नेपाल टाइम्स समाचारमा स्वागत छ। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य घटाएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटेसँगै भारतबाट मूल्य घटेर आएकाले नेपालमा समायोजन गरिएको निगमले जनाएको छ। जसअनुसार पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 2 रुपैयाँ घटेको छ। अब पेट्रोलको मूल्य विराटनगरमा खुद्रा मूल्य प्रति लिटर 104 रुपैयाँ 50 पैसा कायम भएको छ। डिजेलको मूल्य प्रति लिटर 93 रुपैयाँ 50 पैसा कायम भएको छ। घटेको मूल्य सोमबार राति 12 बजेदेखि लागू हुने निगमले जनाएको छ। आन्तरिक तर्फ हवाई इन्धनको मूल्य प्रति लिटर 4 रुपैयाँ 50 पैसा घटाइएको छ। नयाँ मूल्य प्रति लिटर 90 रुपैयाँ कायम गरिएको छ। खाना पकाउने ग्यासको मूल्य भने यथावत राखिएको छ। मूल्य समायोजनपछि महेन्द्रनगर, वीरगंज, अमलेखगंज, भलवारी, नेपालगंज, धनगढ़ी र चार आली डिपोबाट 15 किलोमिटर दूरीसम्म ढुवानी हुने पेट्रोलको खुद्रा मूल्य प्रति लिटर 104 रुपैयाँ 50 पैसा र काठमाडौँमा 106 रुपैयाँ कायम भएको छ। त्यस्तै पोखरा र दाङ डिपोबाट 15 किलोमिटर दूरीसम्मको 105 रुपैयाँ 50 पैसा कायम भएको छ। थानकोट, सुर्खेत र दिपायल डिपो मार्फत ढुवानी हुने पेट्रोलको मूल्य 106 रुपैयाँ कायम भएको छ। विराटनगर, महेन्द्रनगर, वीरगंज, अमलेखगंज, भलवारी, नेपालगंज, धनगढ़ी र चार आली डिपो मार्फत 15 किलोमिटर दूरीसम्म डिजेल र मट्टीतेलको खुद्रा मूल्य 93 रुपैयाँ 50 पैसा कायम भएको छ। सोही दूरीमा पोखरा र दाङ डिपो मार्फत जाने मट्टीतेल र डिजेलको खुद्रा मूल्य 94 रुपैयाँ 50 पैसा तोकिएको छ। थानकोट, सुर्खेत र दिपायल मार्फत ढुवानी हुने डिजेल मट्टीतेलको खुद्रा मूल्य प्रति लिटर 95 रुपैयाँ कायम भएको छ।